मेची बेचिदिन्छु, म काली बेचिदिन्छु, को किन्छ मेरो, को किन्छ मेरो देशको लाल पूर्जा बेचिदिन्छु, म मेची बेचिदिन्छु, म काली बेचिदिन्छु, को किन्छ मेरो देशको लाल पूर्जा बेचिदिन्छु, म पासपोर्ट बेचिदिन्छु, म पासपोर्ट बेचिदिन्छु, राष्ट्रियता बेचिदिन्छु, को किन्छ मेरो, को किन्छ मेरो देशको लाल पूर्जा बेचिदिन्छु।
अन्त राम्रो बने पनि मेरै धादिङ राम्रो छ, जसले जे भने पनि। सर्लक्क स्वर्गै चिरे भागु लागु, आधा मलाई दिन इन्द्र आऊ, चाहिन्न म त्यो, म त माग्छु मेरो प्यारो छ त्यही धादिङको पखेरो। त्यही भएर मलाई यो चुच्चो मान्छे भए पनि मलाई ऋषि धमला असाध्यै मनपर्छ। गम्भीर गाई जात्रा पहिलादेखि हुँदै आएको बिचको अवधिमा किन पितलो भयो, एउटा प्रश्न त्यो उठाउनु भएको थियो। अर्को चाहिँ गाई जात्राले कसरी चाहिँ नि व्यङ्ग्यको चाहिँ नि यसरी सुरुवात गरेको छ, कसरी गर्छ भन्ने गर्नुभएको थियो। गाई जात्राको इतिहासको बारेमा त पोहोर परार पनि भनिरहेको हो, सबैले भने त्यो परम्परागत प्रताप मल्लदेखिको इतिहास सबैलाई थाहा छैन। र नेपालमा चलेको गाई जात्राको इतिहास चाहिँ के हो भने 2033 सालदेखि यो मञ्चन हुने कार्य भएको हो। यसमा चाहिँ पहिला पहिला भन्दाखेरि पहिला मिडियाहरू पनि कम र प्रचार प्रसार पनि कम र अरू मनोरञ्जनका साधनहरू पनि कम। काठमाडौँमा 5वटा मात्र हल थियो त्यो बेलामा। त्यो अवस्थामा प्रज्ञा भवनमा रङ्गमञ्चमा कलाकारहरूले कार्यक्रम गर्दाखेरि प्रत्येक कुराको महत्त्व रहन्थ्यो। सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुहुन्थ्यो। सूर्यबहादुर थापा श्री निरौला टोल धानचमल कम्पनीले गिटी मिच्यो भने नाम लिन हुने, दिपाले चाहिँ एउटा काम गर्यो भने नाम लिन नहुने। त्यसले गर्दा संस्थागत रूपमा हामीले व्यक्तिको नाम लिन पाइन्छ। भानुभक्तले गजाधर सोती कि घर बुढी अलग सिकी रहेछन्, नरक जानलाई सबसित बिदा बालक भएछन्, गाली गरिरहेको थियो हो कि भन्नु? गजाधर सोती त्यो बेलामा त महागाली थियो त। गजाधर सोती कि घर बुढी अलिक रहेछ, नरक जानलाई सबसित बिदा बालक भएछन्। त्यो कवितालाई हामीले हास्य व्यङ्ग्यको पहिलो कविता भनेर पढ्दैछौँ है। समय खस्किएको होइन, बिचको समयमा प्रचार प्रसारको अभाव भएको हो। र अहिले दिपकले पनि भनिसक्यो कि विभिन्न ठाउँमा गाई यात्रा हुन्छ, यसलाई विभाजन हुँदाखेरि चाहिँ नि टाढा टाढा भएर कोही कता कोही कता, कसैले कताको हेरेको कतै कसैको हेरेको जस्तो एकत्रित नहुन सक्छ। अहिले चाहिँ नि सबैभन्दा यसपालि गाई यात्राको महत्त्वपूर्ण पक्ष के छ भने जितु र दमनको एकता हुनु, यो चाहिँ नि हामीलाई त दुईटा ठुल्ठुलो पार्टीहरू मिलेको जस्तो अनुभव भइरहेको छ। र हास्य व्यङ्ग्यमा यस्तो जोडीहरू, यो धेरै लामो समयसम्म जाने जोडीहरू, यो नअस्ताउने जोडी हो, जसको क्रिया विषयवस्तु चयन गर्दाखेरि अलिकति राष्ट्रको कुरो। अब यसपालि गाई यात्रामा सबैलाई सङ्कट चाहिँ परेकै हो। दिपकले भनिसक्यो, दोधारमा बसेर कमिक लेखिरहेको छ उसले, दुईटा दोसाँधमा बसेर, उता फिल्मको टेन्सन, यता चाहिँ दोसाँधमा बसेर कसरी लेखाएको छ भने प्रधानमन्त्री गइसक्यो, अब अर्को प्रधानमन्त्री मन्त्रीमण्डल गठन गरेको छैन, राजनीतिक नेतालाई त भन्ने कुरै छैन, बिचमा बस्नु पर्यो। अनि त्यही आक्रोश चाहिँ उसले दोहोरीमा चाहिँ प्रस्तुत गरेको। किन भन्दाखेरि त्यही हो, उता पनि गइसक्यो उता पनि गयो, कसरी रमाइलो कुरा हाल्नु भन्ने मात्रै हुन्छ। त्यस कारणले मैले चाहिँ नि विषयवस्तु छनौट गर्दाखेरि अब अलिकति राष्ट्रियता सम्बन्धीलाई छोस् भनेर राष्ट्रको सम्बन्धी लिएको छु, जसलाई चाहिँ नि मैले यसपालि कविता नभनिकन विधेयकको रूपमा प्रस्तुत गरेको छु। 6वटा विधेयक प्रस्तुत गर्छु, एउटा दुईटा विधेयक सुनाउने अनुमति चाहन्छु। हेर्नुहोस्, नदीको किनारमा सुनको बालुवा थुप्रने देश, चराले बिस्ट्याउँदा मन्दिरको गजुरमा पिप्पल उम्रने देश, चुठेको रच्यानमा खुर्सानी र गोलभेडा फल्ने देश, पानी घट्टमा टरबाइन जोडिदियो भने झिपिक्क बिजुली बल्ने देश, हिमाल पहाड तराई नदी नाला सिँगै राष्ट्र एसी मानो वातानुकूलित, राष्ट्र वातानुकूलित भएर के गर्नु, नेता जति सबै शिवकुलित। नेताले उधार्दै जाने जनताले तुन्न पर्ने देश, पानी कागजको घरमा बसेर पानी जहाजको कथा सुन्न पर्ने देश, उहाँहरू उधारोमा उधार्दै जानुहुन्छ। हामी छोराको लास बाकसमा मगाएर पनि रेमिट्यान्सले देश टालेका छौँ। हलगोरु पाल्न धौधौ परेको बेलामा ताउलोमा जाउलो घटाएर पनि मन्त्री र सभासदको गोठ हालेका छौँ। हेर्नुहोस्, पालै पालो भोग गर्ने पाँच पाण्डवकी द्रौपदी जस्तो देश, घोटी घोटी 50 चोटी खाने वैद्य बाबु ओखती जस्तो देश, झोलेले झन्डाको मुनि तपस्या गर्छ, झन्डेले झोलेलाई आशीर्वाद दिन्छ, तथास्तु होइन घिचस्तु। यो घिचा मिचा र खिचाहरूले चलाएको देश।
हेर्नुहोस्, अमेरिका रुसको चिन्ता ब्रह्माण्डमा नक्षत्रको, चीन जापानको चिन्ता उद्योग यत्र तत्रको, खाडी भारतको चिन्ता निर्माण र विकासको, नेपाली जनको चिन्ता आधा सिलिन्डर ग्यासको। उनीहरूलाई आतंककारीको हमला, हामीलाई आफन्तकारीको हमला। तगारोमा बाँस तेर्स्याएर डाँकाबन्दीहरूले नाकाबन्दी गरेको देख्दा यो वीरहरू बस्ने देश पनि मलाई बिहार जस्तो लाग्यो। राष्ट्रहरू आएर शत्रु हँसाउने प्रवृत्तिलाई नेता भनेर माल्यार्पण गरेको देख्दा त्यो दिन त मलाई साँच्चीकै कुकुर तिहार जस्तो लाग्यो। हेप्नेले पनि सीमा नागेको छ, खप्नेले पनि सीमा नागेको छ। अब देशले सप्तरीको जस्तो जनता मागेको छ। अन्यायको पराकाष्ठ धृतराष्ट्र जस्तो मित्र राष्ट्र, दुच्छरको द्वारमा दुर्वासा, रक्सोल होस् या खासा, अब हामीले सिकाउनु पर्छ तिनीहरूलाई ठुलो भन्ने शब्दको परिभाषा। सोच र सभ्यता, स्वरूप र सङ्ख्यालाई ठुलो भन्ने होइन, सोच र सभ्यतालाई ठुलो भन्नुपर्छ। एका थरीले देशलाई दुई डुङ्गा बीचको तरुल भनेर भजाए। कुन्ती मन्दोदरी तिम पञ्चकन्याम समरनित्यम महापातक नाशनम। पुराणमा लेखिएको पाँच कन्या अहिल्या, द्रौपदी, तारा, कुन्ती, मन्दोदरी। अब देश हामीलाई पञ्च भन्ने शब्द र पाँच भन्ने शब्द अभावसिद्ध भएकोले देश सात प्रदेशमा जाने लागेको अवस्थामा दुई कन्या, पञ्चकन्यामा दुई कन्या थपी सात कन्या बनाउनु भन्ने नारदजीका आदेश अनुसार यो विधेयक प्रस्तुत गर्न चाहन्छु। अब यो थपिएको दुई कन्याको विषयमा प्रस्ताव गर्न चाहन्छु। अहिल्या, द्रौपदी, तारा, कुन्ती, मन्दोदरी दुई कन्या थपनम इस्मा दिपाश्री र कमल ओली। हरे नमः। अब थपिएका कन्याका विषयमा के कति कुराका विस्तार गरौँ नि? एउटा 54 वर्षकी सुश्री, अर्की 64 वर्षकी तरुणी। नामको अगाडि सुश्री, क्यामेराको अगाडि फुस्री। नारी हक र बाल अधिकार भनेर समानुपातिक भनेर नयाँ संविधान ल्याएको छ। संविधानको कुन चाहिँ धाराले 54 वर्षमा सुश्री लेख्ने अधिकार दिएको छ? वरिष्ठ व्यक्तित्वहरूमध्ये कसैले उहाँसँग बिहे गर्ने इच्छा राख्नुहुन्छ भने एउटा कुरामा ध्यान पुर्याउनु होला, बिहेको सामग्री यस प्रकार ल्याउनु होला। पहिलाकी दुलैलाई हिराको हार, दिपा र कमल ओलीलाई दाँत बान्ने तार। पहिलाकी दुलैलाई सिन्दुर हाल्ने टालो, दिपा र कमल ओली।
भावी नेपालका प्रधानमन्त्री ऋषि धमलाजी भनेर म सम्बोधन गर्न चाहँदाखेरि ऋषिजी मुसुक्क हाँस्नुहुन्छ, किनभने मान्छेलाई झुटो कुरा गर्दा खुब खुसी लाग्छ। अब म यो क्यारिकेचर गर्न चाहन्न, म बाहिरदेखि सुन्दैछु यति धेरै क्यारिकेचर गर्छौँ हामी, बडो खुसी लाग्छ। क्यारिकेचर गर्ने कलाकारको सङ्ख्या धेरै छ यो देशमा। अनि एउटा के हो भने हामी जति अर्काको कुरा काट्छौँ नि, क्यारिकेचर गर्छौँ नि, त्यो जसको क्यारिकेचर गर्छ त्यसको घाँटी बढी खसखस गर्दो रहेछ। त्यसले गर्दा म नेताहरूको घाँटीको क्यान्सरलाई ध्यानमा दिएर क्यारिकेचर गर्न पनि रोकिदिन्छु। र अर्को गम्भीर कुरो के छ भने क्यारिकेचर गर्ने भनेको नक्कल गर्ने, आवाज धेरै निकाल्ने। नेपालमा सबभन्दा धेरै आवाज निकाल्ने मान्छे को होला जितु भन्छ? उहाँको कार्यकक्षमा प्रवेश गर्नुहुन्छ र सोध्नुहुन्छ, उहाँहरूले यसरी सोध्नुहुन्छ मानौ उहाँ सिंहको अगाडि बाख्रो कराएर छ, हजुर हजुर यो ठुला माछा चाहिँ कहिले समाउनुहुन्छ हजुर? लोक मान्छेले भन्छ,
ए भाइ तपाईँले कुन ठुला माछाको कुरो गर्नुभएको? मैले ठुला माछा समाउने होइन, ती ठुला माछाले मेरो समाउँछन्। के समाउँछन् हजुर? मेरो पुच्छर समाउँछन्।
अनि प्रमुखज्यू यो सरकार कहिलेसम्म चल्ला हजुर?
कुन सरकारको कुरो गर्नुभएको? यो सरकार हेर्नुहोस्, आज हो कि भोलि हामीले भनेको माने प्रचण्ड, नत्र फेरि ओली।
नम्बर 3, अनि हजुर यो संविधान चल्ला कि नचल्ला?
अब हेर्नुहोस् यो संविधान चाहिँ के छ भने कुन संविधानको कुरो गर्नुभएको? पहिलाको संविधानको सरा देखाइसके, नयाँ संविधानको पास नै भएकै छैन।
चीनका राष्ट्रपति या चीनका प्रतिनिधि बीच केही समस्या उत्पन्न हुन सक्छ, किनभने महाराजी चाइनिज बुझ्नुहुन्न, चाइनिजले नेपाली बुझ्दैन, अब दुवैजना अङ्ग्रेजीमा कमजोर हुनुहोला। म सपना देख्दैछु कुरो यसरी बिग्रिन सक्छ। चीनका प्रतिनिधिले सोध्नेछन् महारालाई, वे नि हाउ। महाराजीले बुझ्नुहुन्न, यसले नि हाउ भनौँ। अलिअलि पढ्या मान्छे हो नि त महाराजी। नि भनेको घुँडा, हाउ भने कस्तो छ, ए यसले तेरो घुँडा कस्तो छ भनेर सोध्यो होला भने it's all right no problem भनेर कुरो बिग्रिएला। निधिजी जानुभएको छ दिल्लीमा, मोदीजीसँग भेट्नु होला। मोदीजीले त सोध्नु होला आफ्नो मातृभाषा गुजरातीमा, मित्रों केम छु मजामा भनेर सोध्नु होला। निधिजीले बिचरा नबुझेर कहाँ मजामा, जुतामा, जुता के ऊपर पाजामा। आशा गरौँ उहाँहरूले भाषा बुझेर दुई देश बीच योभन्दा अगाडि अलिकति कन्फ्युज भएको सम्बन्धलाई सुधार गर्नुहोस्। ताली बजाउनु भए हुन्छ। म अन्तिममा यही भन्न चाहन्छु, नेतालाई धेरै व्यङ्ग्य गरौँ, काङ्ग्रेस, कम्युनिस्ट, एमाले, प्रचण्ड, गिरिजा व्यक्तिमा नजाउँ। हुन त हामीले सतही रूपमा व्यङ्ग्य गर्छौँ, तर त्यसको जरो के हो, त्यो जरोलाई मैले व्यङ्ग्य बाण गर्ने प्रयास गरेको छु दुई लाइन ऋषि धमला स्टाइलमा। तपाईँ भन्नुहुन्छ नेता नोकर हुन्, जनता मालिक हुन्। तपाईँ भन्नुहुन्छ नेता नोकर हुन्, जनता मालिक हुन्, तर म भन्छु नेता मालिक हुन्, बिचरा जनता सडकका बोल्न नसक्ने शालिक हुन्। के कुनै निरक्षर जनताले सरकारी जागिर पाउँछ? भन्नुहोस्, जनता जान्न चाहन्छन्। के कुनै निरक्षर जनताले सरकारी जागिर पाउँछ? एउटा अनपढ नेता मन्त्री बनेर आउँछ, बात करता है। के एउटा जनताले दुई ठाउँबाट भोट हाल्न पाउँछ? भन्नुहोस्, जनता जान्न चाहन्छन्।